स्थानीय तहमा स्थानीय सरकार स्थानीय टेरिटोरीभित्र स्थानीय तहको कानुन मान्दैन भन्ने अराजकको कारवाही गर्नुपर्छ। उहाँहरू जतिसुकै चाँडो हटेर जानुहोस्, होइन भने हामी निर्मम तरिकाले कारवाही गर्छौँ। यो गुन्डागर्दी उहाँले गर्नुभएको छ। महानगर प्रहरीले कारवाही गर्दाखेरि चाहिँ अदालतको कुनै पनि प्रक्रिया चाहिँ त्यो उहाँलाई स्टे छ भने देखाउन अनुरोध गर्न चाहन्छु। हामी अदालतको पूर्ण सम्मान गर्छौँ। यो चाहिँ भ्रम सिर्जना गर्ने, बस्तीमा जोखिम नहुने खालको खुल्ला ठाउँ छ भने महानगर प्रहरीले कारवाही गर्दैन, मात्र कारवाही गरेको छ आवासीय क्षेत्रमा। आवासीय क्षेत्र बाहेकको भनेका छौँ हामीले। हामीले बस्नलाई कसैलाई रोकेका छैनौँ, मात्र हामीले खुल्ला ठाउँमा कवाडी व्यवसाय सङ्कलन गर्नुहोस्, व्यवसाय गर्नुहोस् भनेका छौँ हामीले। आवासीय क्षेत्रमा भनेका छौँ। आवासीय क्षेत्रमा हेर्नुहोस्, यहाँ भन्नलाई सहिलो हुन्छ, आफ्नै घर अगाडि जसले आवाज एडभोकेसी गरिरहेछ नि आफ्नै घर अगाडि लगेर राख्नुहोस् न, उहाँले के भन्नुहुन्छ? राख्नु भएको छ उहाँले? एडभोकेसी गर्ने मान्छे आफ्नो घर अगाडि लगेर राख्नुभयो हुन्छ कि? काहीँ महानगर क्षेत्रभित्र अनाधिकृत तरिकाले चाहिँ जथाभावी फोहोर फाल्ने व्यक्ति कुनै पनि नागरिकले हामीले गुनासो गरेको आधारमा हामी विदिन 10 मिनटमा हामीले चाहिँ त्यो कारवाही गरेका छौँ। बस्तीको विषयमा चाहिँ कवाडी चाहिँ हुँदैन, हामीलाई डिस्टर्ब भयो भनेर स्थानीय बासिन्दाले भनेपछि स्थानीय सरकारले कसको आवाज सुन्छ? स्थानीय सरकारले स्थानीय बासिन्दाको आवाज सुन्ने होला नि त। त्यही आवाजको आधारमा वैशाखको हुरीले विभिन्न त्यो टहराहरू चाहिँ भत्केर चाहिँ उडाएर विभिन्न बस्तीमा चाहिँ जोखिम भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो सम्पूर्ण रूपले हटाउनलाई यहाँहरूको मिडिया मार्फत म अध्ययन चाहिँ अनुरोध गर्न चाहन्छु। यदि उहाँहरूले मान्नु भएन भने निर्मम तरिकाले हामीले डोजर लाउने काम अझ सुरु गर्छौँ। विभिन्न कारणले गर्दाखेरि हाम्रो आवास क्षेत्र जोखिम भएको आधारले यो चाहिँ कवाडीहरू हटाउनु पर्यो भन्ने जनगुनासोको आधारमा 2081 सालको महानगरसभाको बैठकले आवासीय क्षेत्र बाहेकको स्थानमा मात्रै कवाडी राख्ने, त्यसलाई व्यवस्थापन गर्ने, तर आवासीय क्षेत्रमा पूर्ण रूपमा चाहिँ हटाउने भन्ने काठमाडौँ महानगरपालिकाको नगरसभाको निर्णय बमोजिम हामीले विभिन्न कवाडी स्थानहरूमा गोदाममा गएर चाहिँ सम्झाउने बुझाउने लगायतका क्रियाकलाप गरेको र इभन महानगरबाट चाहिँ सूचना जारी भएको त्यो सूचनालाई लिएर हामीले सम्बन्धित गोदामहरूमा गएर कवाडको गोदाममा गएर त्यो सूचना समेत दिएको। त्यो दिँदा दिँदै पनि कतिपय यो कवाड व्यवसायीहरूले चाहिँ विभिन्न अदालतमा चाहिँ मुद्दा राखेको र त्यो मुद्दा पनि उहाँहरूले लिएर आएको स्टे पनि खारेज भइसकेको अवस्थामा महानगर क्षेत्रभित्रको आवासीय क्षेत्रमा जोखिम हुने गरी विभिन्न किसिमका अस्थायी मापदण्ड विपरीतका टहराहरू निर्माण गरी कवाडी व्यवसाय सञ्चालन गरिरहेको सन्दर्भमा हामीले सम्झाउँदा पनि नमानेको कारणले गर्दाखेरि विगत एक वर्षदेखि हामीले यो प्रयत्न गरिरहेको अवस्थामा पनि उहाँहरूले अटेर गरेको र हामीले हटाउन जाँदाखेरि उहाँहरू ग्रुपिजम गर्ने, जबरजस्ती गर्ने र विभिन्न किसिमका चाहिँ हात हतियार लिएर सिसाका बोतल लिएर हाम्रो महानगर प्रहरीमाथि आक्रमण गरेको र त्यो आक्रमण गरेको विषयलाई लिएर जुन सत्य कुरा हो त्यसलाई बङ्ग्याएर विभिन्न किसिमका चाहिँ टिका टिप्पणी भएको सन्दर्भमा चाहिँ हामीले हाम्रो महानगर प्रहरीको धारणा के हो र गर्न खोजेको कुरा के हो त्यो कुरा स्पष्ट गर्न चाहन्छौँ। हामीले उहाँहरूलाई पटक पटक सम्झाउँदा पनि नमान्ने र अझ भन्दाखेरि चाहिँ स्थानीय सरकारको प्रहरी स्थानीय जनताको गुनासोको आधारमा, स्थानीय जनताको पिर मर्काको आधारमा तपाईँले देख्नु भएको छ विगत लामो समयदेखि चाहिँ विभिन्न स्थानमा आगलागीको घटनाहरू भइरहेको, जोखिम भइरहेको, कस्ता किसिमका सामान भण्डारण गर्ने नगर्ने भन्ने किसिमको कुनै मापदण्ड नभएको कारणले गर्दाखेरि आवासीय क्षेत्रको चाहिँ सबै कवाडीहरू हटाउने सिलसिलामा चाहिँ हाम्रो प्रहरी जाँदाखेरि हाम्रो प्रहरीमाथि नै चाहिँ ढुङ्गामुढा गर्ने लगायतका सिसाको बोतलले हानेर हाम्रो प्रहरी विभिन्न पटक पटक समयमा चाहिँ घाइते भएको अवस्था छ। र हामी के चाहन्छौँ भनेदेखि सम्पूर्ण स्थानीय जनगुनासोको आधारमा महानगरवासीलाई के सुसूचित गर्न चाहन्छौँ भने उहाँहरूकै चाहिँ चाहना र गुनासोको आधारमा हामीले हटाउन लागेको र कतिपय हटिसकेको अवस्था र कतिपय चाहिँ अटेरी गरिरहेको अवस्थामा उहाँ बसिरहनु भएको छ। र उहाँ विभिन्न किसिमका जुलुस जालुस गर्ने, जुलुस गर्ने उहाँको अधिकार ठिकै छ, तर त्यो कुरालाई नमानेर विभिन्न फोरममा जुन भ्रम सिर्जना भएको छ त्यसप्रति चाहिँ महानगर प्रहरी दुःख व्यक्त गर्न चाहन्छ। महानगर स्थानीय तहको प्रहरीले स्थानीय सरकारको आदेश निर्णय नै कार्यान्वयन गर्ने हो, त्यो कुरालाई नबुझेर त्यसमा हुने जोखिमका कुराहरू अब आउँदै जाँदै गर्दाखेरि यो चैतको वैशाखको हुरीले विभिन्न त्यो टहराहरू चाहिँ भत्केर चाहिँ उडाएर विभिन्न बस्तीमा चाहिँ जोखिम भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो सम्पूर्ण रूपले हटाउनलाई यहाँहरूको मिडिया मार्फत म अध्ययन चाहिँ अनुरोध गर्न चाहन्छु। यदि उहाँहरूले मान्नु भएन भने निर्मम तरिकाले हामीले डोजर लाउने काम अझ सुरु गर्छौँ। उहाँहरूले आफ्नो ओपन ठाउँमा, खुल्ला ठाउँमा लगेर सार्नलाई अनुरोध गर्न चाहन्छौँ। यसबाट मान्नु भएन भने केही दिनमा नै हामी योजनाबद्ध तरिकाले त्यो कवाडीहरू हटाउने कुरामा चाहिँ हामी लाग्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। दोस्रो कुरा चाहिँ काठमाडौँ महानगर क्षेत्रभित्र विभिन्न किसिमका महानगरपालिकाले चाहिँ सरसफाइको कार्यक्रम गरिरहेको छ।
र नगर सफा राख्नलाई सबै चाहिँ नगरवासी लगायतको सम्पूर्ण नेपाली जनताको चाहिँ सहयोग आवश्यकता छ। त्यो हुँदाहुँदै पनि विभिन्न ठाउँमा चाहिँ फोहोर फाल्ने, सडक पेटी, घर आँगन बाहिर फोहोर फाल्ने प्रवृत्तिले गर्दाखेरि हामीले विभिन्न व्यक्तिहरूलाई लिएर आएर जरिवाना गरिरहेको अवस्था छ। र अब केही दिनमा नै महानगर प्रहरीले रात्रिकालीन गस्तीको व्यवस्था मिलाउँदैछ। राति 10 बजेदेखि बिहान 6 बजेसम्म रात्रिकालीन अवस्थामा चाहिँ हाम्रो 4वटा गस्तीहरू चाहिँ सञ्चालन हुनेछ र निर्मम तरिकाले ती जथाभावी फोहोर फाल्ने, नगरको चाहिँ सरसफाइमा चाहिँ प्रतिकूल असर पर्ने खालका गतिविधि गर्ने जो कोहीलाई पनि महानगर प्रहरीले चाहिँ जरिवानाको दायरामा ल्याउँदैछ। जरिवाना पनि उच्चतम रूपले अब हामीले चाहिँ कारवाही जरिवाना गर्ने चाहिँ हामीले योजना बनाइरहेको छौँ। र त्यस्तै तेस्रो कुरा भनेको चाहिँ हामीले महानगर क्षेत्रभित्र जति पनि निर्माणहरू भइरहेका छन्, निर्माण गर्दाखेरि चाहिँ सडक होस्, पेटी होस्, विभिन्न निकायहरूले जस्तै मेलाम्ची भयो, त्यसपछि गएर केयुकेएल भयो, त्यसपछि गएर यो सडक विभाग भयो, त्यस्तै महानगरकै पनि आफ्नै कन्ट्र्याक्टर हुनुहोला, उहाँले चाहिँ त्यो निर्माण गर्दाखेरि मर्मत गर्दाखेरि चाहिँ व्यवस्थित तरिकाले ब्यारिकेड राख्ने र उहाँले ब्यारिकेड साथसाथै राति काम गर्दाखेरि कोनहरू राखेर चाहिँ त्यहाँ चाहिँ सवारी साधन चाहिँ हिँड्दाखेरि चल्दाखेरि चाहिँ त्यो कोनले चाहिँ त्यो चाहिँ दुर्घटना नहोस् भन्ने हिसाबले चाहिँ व्यवस्थित तरिकाले ब्यारिकेड लगाएर मात्रै उहाँले गर्नुपर्नेछ। र सम्बन्धित निकायलाई म के अनुरोध गर्न चाहन्छु भने जस्तै सडक विभाग, त्यस्तै खानेपानी, मेलाम्ची भयो, केयुकेएल भयो, विभिन्न निकायहरूले जहाँ निर्माण गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ गरेको कन्ट्र्याक्टरहरूलाई, उहाँले नियुक्ति गरेका कन्ट्र्याक्टरहरूलाई त्यही अनुसारको ब्यारिकेड राखेर मात्रै निर्माण गर्नलाई हामी अनुरोध गर्न चाहन्छौँ। यदि उहाँहरूले त्यसो गर्नु नभएको खण्डमा महानगर प्रहरीले लिएर आएर कारवाही गर्नेछ। र दिउँसै विभिन्न किसिमका घटनाहरू, दुर्घटनाहरू, विभिन्न चाहिँ यो अनाधिकृत तरिकाले चाहिँ मापदण्ड विपरीत तरिकाले चाहिँ जुन उहाँले निर्माण गर्नुभएको छ त्यसको लागि पूर्ण रूपमा रोक लगाउनेछ। त्यसको लागि चाहिँ तपाईँहरू मिडिया मार्फत पनि यो कुरा महानगरले गर्न खोजेका कुरा के हो, नगर सुव्यवस्थाको काम गर्न महानगर प्रहरी अहोरात्र खटिरहेको छ, त्यो कुरालाई मध्यनजर गरेर महानगर प्रहरीले बिहान 6 बजेदेखि 24 घन्टा खटेर काम गर्दाखेरि रिजल्ट होस्, जनताले चाहिँ सकारात्मक अनुभूति हुने किसिमले चाहिँ काम गर्न चाहन्छ प्रहरी। हामी जनताको सहयोगको लागि अनुरोध पनि गर्न चाहन्छौँ र यस्ता किसिमका चाहिँ गतिविधि भएको खण्डमा चाहिँ महानगर प्रहरी बलको कन्ट्रोल रुममा अथवा हाम्रो चाहिँ कल सेन्टर 1180मा खबर गर्नको लागि अनुरोध गर्न चाहन्छु। अहिले मुख्य कुरा यिनै रहेका छन् र यस कुरामा चाहिँ सबै हामीले चाहिँ सम्बन्धित निकायहरूलाई पनि हामी बोलाएर समन्वय बैठक राख्दैछौँ। सडक विभाग, त्यसपछि मेलाम्ची लगायतका विद्युत प्राधिकरण, विशेष गरी विद्युत प्राधिकरण कतिपय ठाउँमा आज बिहान पनि मलाई फोन गर्नुभएको छ, विभिन्न ठाउँमा चाहिँ विद्युत प्राधिकरणले चाहिँ खाल्टो खनेर छोडिदिने र त्यो उहाँले गरिसकेपछि जुन किसिमको फिनिसिङ गरेर छोडिदिनु पर्ने हो त्यो नगरेको कुराहरू विभिन्न जनगुनासो छ। त्यो जनगुनासोलाई हेरेर उहाँले निर्माण गर्दाखेरि विद्युत प्राधिकरण जस्तो महत्त्वपूर्ण निकायले चाहिँ उहाँहरूले गर्ने ठाउँमा चाहिँ अपनाउनु पर्ने मापदण्डका विधि प्रक्रियाहरू चाहिँ अनिवार्य रूपले चाहिँ उहाँले अपनाउन अनुरोध गर्न चाहन्छु। यदि नभएको खण्डमा महानगर प्रहरी, महानगरले, स्थानीय सरकारले अथवा महानगरको चाहिँ जुन जरिवानाको जुन मापदण्ड छ, जरिवानाको जुन प्रक्रिया छ, त्यो प्रक्रियामा चाहिँ निर्मम तरिकाले महानगर प्रहरीले चाहिँ कारवाही गर्नेछ। यसको लागि सबैलाई सहयोग गर्न अनुरोध गर्न चाहन्छु। होइन, यसमा चाहिँ भ्रम छ, यसमा पनि तपाईँले राम्रो क्वेसन सोध्नुभयो। हामीले जति पनि सम्मानित अदालत छ, अदालतबाट आएको आदेश निर्देश र जुन स्थितिहरू छ त्यसलाई सम्मानै गर्छौँ र अधिकांश नै त्यो खारेज भएको अवस्था छ, अधिकांश नै खारेज भएको अवस्था छ। कसैले पनि काम गर्दाखेरि महानगर प्रहरीले कारवाही गर्दाखेरि चाहिँ अदालतको कुनै पनि प्रक्रिया चाहिँ त्यो उहाँलाई स्थिर छ भने देखाउन अनुरोध गर्न चाहन्छु। हामी अदालतको पूर्ण सम्मान गर्छौँ। यो चाहिँ भ्रम सिर्जना गर्ने, पहिला उहाँहरू अदालत गए पनि अदालतबाट उहाँको सबै खारेज भएको अवस्था छ। खारेज भएको अवस्थालाई चाहिँ उहाँले नभन्ने, सुरुमा अदालत गएको प्रक्रिया मात्रै भन्ने, त्यो अदालती प्रक्रियामा रहेको विषयलाई हामी छुँदैनौँ। कुनै पनि विषयमा सम्मानित अदालतले चाहिँ गरेको निर्णय हामी ससम्मानपूर्वक हामी सम्मान गर्न चाहन्छौँ। त्यो भ्रम सिर्जना गर्ने कुरो भएको, जनतालाई भ्रम सिर्जना गरेर महानगर प्रहरीले अदालतको आदेश मानेन भन्ने कुरा यो भ्रम हो। यो कुनै पनि हातमा हामी गर्दैनौँ, गर्न दिने छैन, गर्ने छैनौँ हामी। त्यहाँ जो जग्गा छ, जग्गा झन् त्यहाँ बस्नुहुन्न। उहाँले आफ्नो जग्गा सानो टुक्रा जग्गा जति छ त्यो जग्गा चाहिँ भाडामा दिनुभएको छ, उहाँ त्यहाँ बस्नुहुन्न। तर त्यो जोखिम त स्थानीय बासिन्दाहरूलाई भएको छ नि त।
र महानगर
स्थानीयवासी कहिले ओर्लिए सर? हामीले देखेनौँ।
होइन यस्तो यो त यस्तो हो नि त, स्थानीय चाहिँ वासीहरूले चाहिँ सम्बन्धित निकाय होइन छ।
हामीलाई कबाडले डिस्टर्ब गर्यो भनेर कुन टोलका, कुन वार्डका, कुन बस्तीका मान्छेहरू ओर्लिएर आए?
तपाईँले आएर हाम्रो कल सेन्टरमा भएको गुनासाहरू गएर हेर्न सक्नुहुन्छ, कति गुनासा छन्।
त्यो सार्वजनिक गर्नुहोस् न सर, पत्रिका सम्मेलनमा राख्नुहोस् न, त्यो अडियोहरू सार्वजनिक गर्नुहोस् न, म्यासेजहरू सार्वजनिक गर्नुहोस् न।
होइन ठिक छ, हामीले भन्छ हजारौँ छन्, हजारौँ छन्, हजारौँ छन्। अर्को कुरा, जुन किसिमको मापदण्ड विपरीतको टहराहरू बनाइएका छ नि त, त्यो महानगरको अथवा स्थानीय सरकारको चाहिँ त्यो त्यही नै हो।
त्यो भत्काउनुहोस्, ठिक छ।
दुईवटा कुरा छन्, एउटा चाहिँ मापदण्ड विपरीतको टहरा अधिकांश नै ती नै छन्। जति नै कबाडी व्यवसाय बसेका छन् त्यो सबै मापदण्ड विपरीतका अस्थायी र धराप भएका चाहिँ संरचना छन्। नम्बर एक। नम्बर दुई कुरा कबाडी छन्। बस्तीको विषयमा चाहिँ कबाडी चाहिँ हुँदैन, हामीलाई डिस्टर्ब भयो भनेर स्थानीय बासिन्दाले भनेपछि स्थानीय सरकारले कसको आवाज सुन्छ? स्थानीय सरकारले स्थानीय बासिन्दाको आवाज सुन्ने होला नि त। त्यही आवाजको आधारमा नगरसभा भनेको के बुझ्नु भएको छ नि त। महानगरको नगरसभा भनेको चाहिँ स्थानीय सरकारले स्थानीय ऐन कानुन बनाउने हो नि त। स्थानीय जनताको गुनासोको आधारमा ऐन बनेर आइसकेपछि ऐनको सम्मान गर्नुपर्छ पर्दैन? ऐनको कारण गर्ने हामी महानगर प्रहरी हो नि त।
सधैँ स्थानीय सरकारले ट्याक्स लिइरहेको छ नि सर तिनीहरूसँग, छैन?
हामीले सूचना निकालेको छैन। हामीले चाहिँ विगत जहाँसम्म लाग्छ यो कार्तिक असोज कार्तिक महिनामा 81 सालको असोज कार्तिक महिना सूचना निकाल्छौँ। तपाईँहरूको कुनै किसिमको दर्ता हुँदैन, कुनै किसिमको ऋण हुँदैन, तपाईँहरू सरेर जानुहोस्, खुल्ला ठाउँमा भनेका छौँ हामीले। काहीँ महानगर क्षेत्रभित्र पनि बस्ती नभएको, आवास क्षेत्र नभएको है खुल्ला ठाउँ छ नि, हामी त्यसलाई अवरोध गर्दैनौँ। कुनै सार्वजनिक संरचना चाहिँ अतिक्रमण नभएको छ भनेदेखि, तर आवास क्षेत्रमा मात्रै भनेका छौँ नि त हामीले। कुनै खुल्ला ठाउँ छ, बस्तीमा जोखिम नहुने खालको खुल्ला ठाउँ छ भने महानगर प्रहरीले कारवाही गर्दैन, मात्र कारवाही गरेको छ आवासीय क्षेत्रमा। आवासीय क्षेत्र बाहेकको भनेका छौँ हामीले, व्यवसायलाई भनेका छैन हामीले। आवासीय क्षेत्र बाहेकको हामीले भन्नुभन्दा पनि महानगरको नगरसभाले गरेको निर्णय कार्यान्वयन गर्ने हो नि त। नगरसभाले गरेको निर्णय अथवा नगरसभाले ऐन बनाउँछ, स्थानीय तहले बनाएको ऐन कार्यान्वयन गर्दाखेरि चाहिँ आपत्ति के? आपत्ति हुन पाइन्छ? कानुन कार्यान्वयन गर्न पाइँदैन। स्थानीय सरकारले स्थानीय जनताको आवाज सुनेर त्यो निर्णय भएर हामी प्रहरीमा आएको छ, हामीले कारवाही गर्नु पऱ्यो नि। शान्ति सुरक्षासँग सरकार विषय छ र हाम्रो प्रहरी जाँदाखेरि सिसाको बोतलले हानिएको अवस्था छ, त्यो त स्थानीय बासिन्दाले देख्नु भएको छ नि त।
त्यो त महानगरको डोजरले पनि मान्छे भित्र बसिरहेको थियो, बाहिरबाट डोजर हानिएको थियो सर।
अनि महानगर होइन, कहिले पनि तपाईँले देख्नु भएको छ, हामीले कहिले पनि काम यस्तो छ, हामीले गर्दाखेरि तपाईँले देख्नु भएको छ त्यहाँभित्र चाहिँ कुनै चाहिँ मानिस बसेको छ भने हामी निकाल्न खोजेका छौँ, निकालेका छौँ, निकालेर हामीले कारवाही गरेका छौँ।
त्यसको रिपोर्टिङ हामीले नै गरेका छौँ सर, छैन र?
उहाँलाई पटक पटक भन्दा पनि नमानेर किन बसिरहनु भएको? उहाँलाई ओपन र खुला ठाउँमा जानुहोस् भनेका छौँ हामीले। महानगर क्षेत्रभित्र पनि काहीँ खुला ठाउँ छ भने जानुहोस्, त्यस्तो केही छैन। तपाईँले बुझ्नुपर्ने कुरा के छ भने, हुन त यो विशेष गरी वातावरण विभागसँग सम्बन्धित विषय हो। वातावरण विभागबाट चाहिँ त्यो विभिन्न यो फोहोर सङ्कलन सम्बन्धी टेन्डर गएको छ र त्यो एउटा मूल्याङ्कनको चाहिँ अवस्थामा रहेको छ र महानगरले नै यसलाई व्यवस्थित तरिकाले फोहोर मैला सङ्कलन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो वर्कआउट भइरहेको अवस्था छ। त्यो फाइनल भइसकेको छैन, फाइनल भएपछि तपाईँलाई जानकारी नै होला। र महानगर क्षेत्रभित्र कुनै किसिमको फोहोर जन्ने चिज छ भनेदेखि हामीले सङ्कलन त गर्छौँ नि, गरि नै रहेछौँ। र अहिले इभन यतिसम्म भनेको छौँ कि काहीँ महानगर क्षेत्रभित्र अनाधिकृत तरिकाले चाहिँ जथाभावी फोहोर फाल्ने व्यक्ति कुनै पनि नागरिकले हामीले गुनासो गरेको आधारमा हामी विदिन 10 मिनटमा हामीले चाहिँ त्यो कारवाही गरेका छौँ। आज बिहानभित्र पनि हामीले सहर चाहिँ यो चाहिँ सहर सबैको हो, सबै 77 जिल्लाको चाहिँ नेपाली दाजुभाइको सहर हो। तर सहर व्यवस्थित बनाउनको लागि चाहिँ स्थानीय सरकारले स्थानीय जनताको स्थानीय आवाज अनुसार नै निर्णय गर्ने हो नि त। त्यो निर्णयको आधारमा हामी प्रहरीले कारवाही गर्ने, हामी नियम बनाउनु त होइन, कानुन बनाउने निकाय होइन। हामीले त निर्णय भएर आइसकेपछि नगरसभा भनेको महानगरको सर्वोच्च बढी हो, त्यो त जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधिहरू 32 वडाको जनप्रतिनिधिहरू बसेर चाहिँ गरेको निर्णय हो। त्यो गुनासोको आधारमा हो। तपाईँले बुझ्न सक्नुहुन्छ, तपाईँले स्थानीय जनप्रतिनिधिलाई गएर सोध्न सक्नुहुन्छ। स्थानीय जनप्रतिनिधिहरू पटक पटक भनिरहनु भएको छ हामीले, जस्तै 2 नम्बर क्षेत्रमा 2 नम्बर वडाको चाहिँ वडाको अध्यक्षजीले पटक पटक मलाई भनिरहनु भएको छ, तैपनि हामीले उहाँलाई गएर कबाडी व्यवसायलाई गएर प्लिज हटाउनुहोस्, अनुनय विनय गरेको अवस्था छ। हामी कुनै पनि नागरिकलाई कसैलाई पनि हामी जबरजस्ती किसिमले चाहिँ डोजर लाउने पक्षमा छैनौँ। तर
त्यो फोहोर उठाउन चाहिँ टेन्डर गर्दैन महानगरले अब।
मैले भन्दैछु फोहोर सङ्कलन र व्यवस्थापनको लागि चाहिँ महानगरले चाहिँ वर्कआउट गरिरहेको अवस्था छ। वातावरण विभाग हाम्रो सम्बन्धित विभाग भनेको चाहिँ वातावरण विभागले चाहिँ त्यसको चाहिँ लिडिङ गर्छ, त्यो हाम्रो सपोर्टिङ काम हामीले गर्छौँ। प्रहरी कारवाहीको प्रक्रिया जथाभावी फोहोर फाल्नेलाई कारवाही गर्ने कुरा हाम्रो क्षेत्राधिकार र हामीलाई चाहिँ ऐनले दिएको अधिकार हो, त्यो अधिकारमा हामीले कारवाही गर्छौँ भनेदेखि त्यसको समग्र व्यवस्थापनको काम चाहिँ हाम्रो वातावरण विभागले गर्छ।
जस्तो सर यहाँले भन्नुभयो
यस्तो हामी त संसदमा भएका कुराहरू कुनै पनि मान्यज्यूहरूले भनेका कुराहरू टिका टिप्पणी गर्दैनौँ, हामी टिका टिप्पणी गर्ने पनि होइन हामी प्रहरीले।
त्यो माने राख्ने हो नि सर, संसदमा बोलेको कुरा त एक एक रेकर्ड हुन्छ नि सर।
तर हामी चाहिँ के कुरामा स्पष्ट छ भनेदेखि होइन, एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि स्थानीय तहको नगरसभाले गरेको निर्णय नम्बर 1, त्यो निर्णय कार्यान्वयन गर्दैछौँ हामी। त्यो पनि स्थानीय जनताको गुनासोको आधारमा जोखिम न्यूनीकरण गर्ने उद्देश्यले सुरक्षासँग सम्बन्धित विषय हो। त्यो कुरा बुझ्नु पऱ्यो नि त। कसले के भन्छन् हामीलाई मतलब भएन। हामीलाई दिएको म्यान्डेट, स्थानीय सरकारले महानगरले दिएको म्यान्डेट, स्थानीय तहको प्रहरीले गर्नुपर्ने काम जिम्मेवारी हामी पुरा गर्दैछौँ। यहाँ महानगरभित्र सबैलाई स्वागत नै हो नि, सबैलाई बस्न कसले रोकेको छ र? तर महानगरभित्र बस्दाखेरि स्थानीय सरकारले गरेको निर्णय मान्नुपर्छ। आफ्नो क्षेत्राधिकार छन्। स्थानीय तहको चाहिँ निर्णय, आदेश, ऐन, नियम, विनियम अनुसार हामी प्रहरीले कारवाही गर्दैछौँ। तर यो ट्विस्ट हुने कुरा भएको छ कि हामीले बस्नलाई कसैलाई रोकेका छैनौँ, मात्र हामीले खुल्ला ठाउँमा कवाडी व्यवसाय सङ्कलन गर्नुहोस्, व्यवसाय गर्नुहोस् भनेका छौँ। हामीले आवासीय क्षेत्रमा भनेका छौँ। आवासीय क्षेत्रमा हेर्नुहोस्, यहाँ भन्नलाई सहिलो हुन्छ, आफ्नै घर अगाडि जसले आवाज एडभोकेसी गरिरहेछ नि, आफ्नै घर अगाडि लगेर राख्नुहोस् न, उहाँले के भन्नुहुन्छ? राख्नु भएको छ उहाँले? एडभोकेसी गर्ने मान्छे आफ्नो घर अगाडि लगेर राख्नुभयो हुन्छ कि? स्थानीय मान्छेले चाहिँ आफ्नो खाली जग्गामा थोरै जग्गा 3 आना, 4 आना, 5 आना, 6 आना, 8 आना होला, त्यो खाली ठाउँमा चाहिँ त्यहाँ उहाँ बस्नुहुन्न। खाली जग्गामा उहाँले भाडा लगाउनु भएको छ। स्थानीय मान्छेको चाहिँ त्यो जोखिमको कुरा छ, त्यहाँनिर स्थानीय मान्छेको डिस्टर्बको कुराहरू छ। त्यो कुरा नहेरिकन समग्र महानगर बनाउनु त सबैको सहयोग चाहियो नि त। आफ्नो स्वार्थ मात्रै हेरेर भएन। महानगर प्रहरीले आफ्नो स्वार्थको लागि केही गरिरहेको छैन, नगर सुव्यवस्थाको काम गरिरहेको छ। नगर सुव्यवस्था काम गरिरहेको अवस्थामा चाहिँ आफू पनि ठाउँबाट सुन्दर सहर, सभ्य सहर, व्यवस्थित सहर बनाउने भनेदेखि जुन ठाउँमा जे प्रयोजन हो त्यही गर्नु पऱ्यो। हेर्नु भएन न्यु रोडमा अहिले देख्नु भएन, जुद्धशालीदेखि इन्द्रचोक हेर्नुहोस् न, सारा जनताले चाहिँ राम्रो भनिरहनु भएको छ त।
देखिरहेको छ, यतापट्टि रोकिएको छ नि त होइन? यतापट्टि बनिएको छ, यतापट्टि त रोकियो नि होइन?
अनि त्यहाँ कोअर्डिनेसन हुँदै होला, हुँदैछ नि, त्यो त प्रोसेसको कुरा हो
भनेपछि तपाईँहरूका निर्णय अलि अपरिपक्व भएनन् भने क्या?
होइन। हाम्रो निर्णय परिपक्व नभएको भन्न मिल्दैन। हामी स्थानीय तहको प्रहरीले स्थानीय सरकारको स्थानीय सरकार आदेश निर्देशनअनुसार चल्ने हो। र तपाईँले अझ पटक पटक मैले भने कवाडीको विषयमा चाहिँ स्थानीय जनताको व्यापक जनगुनासो छ। तपाईँहरूले स्थानीय जनतामा गएर सोध्नुहोस् कि स्थानीय कवाडी बस्ती एरियामा गएर बुझ्नु होला, त्यो रिपोर्टिङ त्यो पनि गर्नु होला। के भन्नुभएको छ, हामीले भनेको कुरा कति सत्य छ छैन भन्ने कुरा चाहिँ स्थानीय तहमा गएर, स्थानीय स्थानमा गएर, तपाईँले स्थानीय टोलमा गएर, छरछिमेकमा गएर तपाईँले बुझ्नु होला। व्यापक जनगुनासो छ। त्यो जनगुनासो वडा कार्यालयमा आउँछ, वडा कार्यालय मार्फत चाहिँ मुखरित कहाँ हुन्छ त? त्यो नगरसभामा हुन्छ, नगरसभाबाट चाहिँ ऐन पास हुन्छ। त्यो त नगरसभा भने त ठुलो बडी छ नि त, कुनै एक व्यक्तिले गर्ने होइन नि त। जनगुनासोको आधारमा त्यो सर्वोच्च बडीले गरेको निर्णय हामी कार्यान्वयन गर्दैछौँ। र अदालतको कुरा छ, अदालत सम्पूर्ण चाहिँ कवाडी व्यवसायले जहाँ चाहिँ उहाँले अदालतमा मुद्दा जानु सबै सम्पूर्ण प्रायः सबै खारेज भएको अवस्था छ। उहाँले बनाएको अस्थायी टहरा, कुनै मापदण्ड विपरीत बनाएका टहराहरू, स्वीकृत लिएका कुराहरू महानगरले चाहिँ उहाँलाई व्यवसाय दर्ता गर्दैन, नवीकरण गर्दैन भनेपछि महानगर क्षेत्रभित्र पनि काहीँ खाली ठाउँ छ भनेदेखि उहाँहरूलाई हामीले समस्या गर्दैनौँ। मात्र आवासीय क्षेत्र भनेको छ, आवासीय क्षेत्रमा कवाडी व्यवसाय चाहिँ हटाउने भन्ने महानगरको निर्णय छ, त्यही कारण गर्दैछौँ। यस्तो गौशालाको विषय चाहिँ अहिले कुरा के हो भने त्यहाँ दुई तिनवटा कुरा छन्। एउटा कुरा चाहिँ हामीले अस्ति कारवाही गर्दाखेरि त्यहाँ केही व्यक्तिहरूले चाहिँ पूर्णपाठ, सर्वोच्चको पूर्णपाठ भनिएको छ, त्यो पूर्णपाठ आइसकेको अवस्था छ। एउटा कुरा है, पूर्णपाठ आइसकेको अवस्था छ। उहाँहरूले पूर्णपाठ आइसकेपछि हामी तयार छौँ भन्नुभएको थियो, तपाईँले सुन्नुभएको थियो होला। हामीलाई पूर्णपाठ आएको कुराहरू त्यहाँको सम्बन्धित घरधनी ल्याएर बुझाउनु भएको छ। कतिपय घरधनीहरूले त मेरो भाडामा दिएको छु जग्गा, उहाँहरू चाहिँ हट्नु मान्नु भइरहेको छैन, हट्नु तयार हुनुहुन्न, सहयोग गरिदिनु पऱ्यो भन्नुभएको छ मेरै कार्यालयमा त्यहाँ घरधनीहरूले, होइन। दोस्रो कुरा, जुन हामीले जुन यातायात व्यवसायी महासङ्घ र जुन मजदुर युनियनको साथीहरूसँग बसेर जुन यो गौशालाको अथवा विभिन्न चोकको 100 मिटरभित्रको काउन्टर नराख्ने, काउन्टरको एउटा मापदण्ड तोकिया छ, कस्तो काउन्टर कस्तो कोठा हुनुपर्ने, त्यहाँ शौचालय हुनुपर्ने, त्यसपछि पार्किङ व्यवस्था हुनुपर्ने हो, त्यहाँ दुई चारजना मान्छे बस्नु हुनुपर्ने र क्लोज हुनुपर्ने भन्ने जुन मापदण्ड यातायात व्यवसायी महासङ्घ, मजदुर युनियन लगायत महानगर, इभन ट्राफिक पुलिस सबै बसेर गरेको कुरा पुनः फेरि त्यो खण्डहर घरहरूमा उहाँले राख्नु भएको छ जबरजस्ती। त्यो हटाउनलाई हामीले बनायौँ, फेरि पटक पटक राखिरहनु भएको छ। उहाँले अटेर गर्ने, हामीले हटाउने, फेरि केही समयपछि त्यहीँ राख्ने, त्यो प्रवृत्ति निरुत्साहित गर्नको लागि चाहिँ हामीले त्यो हटाउनु भनेको। र यस विषयमा चाहिँ हामीले सडक विभाग र सिडिओ साहब, योभन्दा अगाडि पनि सिडिओ साहबसँग बसेर हामीले मिटिङ गरेर चाहिँ छलफल गरेर अगाडि बढ्दैछौँ। र यो समन्वय गरेर सर्वोच्च अदालतबाट चाहिँ उच्च अदालतको निर्णयलाई सर्वोच्चले चाहिँ सदर गरेको र पूर्ण पाठ आइसकेको अवस्थामा उहाँहरूले आफै त्यो घरहरू भत्काएर लैजानलाई अनुरोध गर्न चाहन्छु।
त्यहाँ मारवाडीहरूको पनि कुरा छ सर, त्यो धर्मशालाको विषयमा के हुँदैछ सर अहिले त्यो?
धर्मशालाको विषयमा यो विशेष गरी जोडिएको विषय छ तपाईँको पशुपति क्षेत्र विकास कोषको र त्यो अदालती प्रक्रियामा छ। सम्मानित सर्वोच्च अदालतमा चाहिँ चलिरहेको अवस्था र उच्च अदालतमा पनि चलिरहेको अवस्था, अदालती प्रक्रियामा अदालतले चाहिँ आदेशअनुसार नै महानगर प्रहरी रोकिएको अवस्था हो।
कतिपय कबाडी व्यवसायीहरूको के भनाइ छ भने हाम्रो घर जग्गा धनीसँग हाम्रो कुरा भइराखेको छ, अनि तपाईँहरूले पनि खालि चाहिँ धरपकड गर्दा पकड गर्दा चाहिँ निम्न त्यो व्यवसायीहरूलाई नै गर्ने, सिधा घरधनीलाई गएर कुरा गर्दा समन्वय गर्दा अलिकति सजिलो हुन्थ्यो कि, किन तपाईँले चाहिँ त्यही कबाडीवालाहरूलाई नै टार्गेट गरिरहनु भएको छ?
होइन, यस्तो घरधनीलाई पनि स्थानीय वडा मार्फत चाहिँ जनप्रतिनिधिले भनिरहनु भएको छ र कतिपय ठाउँ घरधनी त्यहाँ बस्नुहुन्न, सम्पर्कमै हुनुहुन्न। सम्पर्कमै नभइसकेपछि उहाँ त्यो स्थानमा बस्नु न, आफ्नो जग्गा खाली ठाउँ छ, कबाडी राखिदिनु भएको छ जस्ता घेरेर, त्यो हावाहुरीले गर्दाखेरि कति तपाईँ जोखिमको अवस्था छ।
उहाँहरूसँग समन्वय गर्ने पहुँच छैन त महानगरसँग केही गरी पनि?
जब कतिपय ठाउँ उहाँहरू कतिपय नेपालमै हुनुहुन्न, कतिपय त्यो ठाउँमै बस्नुहुन्न,
एग्रिमेन्ट कोसँग गरेको छ सर उनीहरूले?
उहाँहरूले एग्रिमेन्ट घरपेटीसँग गर्नुभयो होला, त्यो एग्रिमेन्ट होइन होइन छैन।
स्थानीय सरकारमा भूमिका दर्ता छ, ट्याक्स तिरिरहेको छैनन्।
नौ, तपाईँले विगत कार्तिक जहाँसम्म लाग्छ असार, मलाई जहाँ कार्तिक महिनामा चाहिँ महानगरले सूचना निकालेको छ, त्यो सूचना हामीले प्रत्येक कवाडी चाहिँ व्यवसायी कहाँ लगेर टाँस दिएको छौँ, हात हातै दिएका छौँ हामीले।
रिन्यू नगर्ने हुने।
रिनु पनि हुँदैन, दर्ता पनि हुँदैन।
सर कति जति व्यवसायी रहेछन्?
हाम्रो महानगर क्षेत्रभित्र झन् सयको सङ्ख्यामा छन्, सयको सङ्ख्यामा कतिपय हटिसकेको अवस्था छ, कतिपय सार्दै हुनुहुन्छ, सार्दै गरेको अवस्था हामीले सहजीकरण गर्छौँ नै, तर फेरि हामीले एकचोटि हटाए फेरि राख्ने, फेरि बाहर गर्ने, यो जबरजस्ती हो। स्थानीय तहमा स्थानीय सरकार स्थानीय टेरिटोरीभित्र स्थानीय तहको कानुन मान्दैन भन्ने अराजकको कारवाही गर्नुपर्छ, निर्मम तरिकाले कारवाही गर्छौँ।
हस्, thank you.
उहाँहरूले चाहिँ हाम्रो आवासीय क्षेत्रमा कवाडीले हाम्रो जोखिम बढ्यो, हाम्रो डिस्टर्ब भयो, धराप भयो भन्ने छ। तपाईँले यस विषयमा थप बुझ्नको लागि तपाईँले स्थानीय जनप्रतिनिधि स्थानीय वडा कार्यालयमा बुझ्न सक्नुहुन्छ। स्थानीय तहको स्थानीय चाहिँ जनप्रतिनिधि हुनुहुन्छ नि त, उहाँलाई धेरै गुनासोहरू आउँछन्, त्यो गुनासो त कार्यान्वयन त हामी प्रहरी हो नि त। तपाईँले त्यो पनि बुझ्न सक्नुहुन्छ, भेरिफाई गर्न सक्नुहुन्छ, स्थानीय त्यहाँ तहको अथवा वडा कार्यालयमा गएर बुझ्न सक्नुहुन्छ। हामी सँगसँगै जनप्रतिनिधिसँगै देख्नु भएको छ, जस्तै हामीले कोटेश्वर एरियामा कारवाही गर्दाखेरि स्थानीय हाम्रो जनप्रतिनिधि सदस्यहरूसँगै हुनुहुन्न। स्थानीय मान्छेको गुनासो सुन्नु पर्दैन। स्थानीय तहमा बस्दाखेरि, स्थानीय आवासीय क्षेत्रमा बस्दाखेरि त्यसको मापदण्ड स्थानीय तहले तोकेको मापदण्डभित्र बस्न तयार हुनुपर्छ, होइन भने उहाँ हट्नुपर्छ। यो जबरजस्ती जोखिम हुने गरी राख्न पाइँदैन। म फेरि पनि अनुरोध गर्न चाहन्छु, उहाँहरू जतिसुकै चाँडो हटेर जानुहोस्, होइन भने हामी निर्मम तरिकाले कारवाही गर्छौँ। यो गुन्डागर्दी उहाँले गर्नुभएको छ। नियम कानुन है, स्थानीय तहको सर्वोच्च बडीले नगरसभाले गरेको निर्णय कार्यान्वयन गरेको, तपाईँलाई निर्णय हामीले सबैलाई दिएकै छौँ, तर नमान्ने भनेको त्यो चाहिँ उल्टो गुन्डागर्दी भन्ने हामीले बुझेको छौँ। तपाईँले देख्नु भएको छ नि कतिपय ठाउँमा तपाईँले अस्ति देख्नुभयो केही महिना अगाडि यो गोपीकृष्ण हलनिर, त्यस्तै तपाईँले यो तिनकुनेबाट भित्र त्यो दोभान एरियामा त्यो ग्यारेजहरूमा तपाईँको चाहिँ आग लागेको घटनाहरू धेरै छन् त। आग लागेको घटना एउटा भयो। दोस्रो कुरो जुन उहाँले संरचना बनाउनु भएको छ नि त्यो मापदण्ड विपरीतको संरचना हो। त्यो उहाँले खालि जस्ता ठड्याएर जस्ता चाहिँ बाँधेर कुनै पनि बेला हावाहुरीले उडाएर तपाईँको स्थानीय चाहिँ बस्ती एरिया जोखिम हुन सक्ने अवस्था छ। त्यो कुरा व्यवस्थित गर्न खोजे, त्यस कारणले ओपन ठाउँमा जानुहोस् भनेको उहाँलाई व्यवसाय नगर्नुहोस् भनेको छैनौँ हामीले। खुल्ला ठाउँमा जानुहोस् जहाँ आवासीय क्षेत्र छैन। व्यवसाय रोक्न खोजेका छैनौँ, आवासीय क्षेत्रमा भएको कवाडी कारखाना गोदाम हटाउन खोजेका हो। आवासीय क्षेत्रमा पाइँदैन, व्यवस्थित भने आवासीय क्षेत्रमा व्यवस्थित भन्ने नै हुँदैन। खुल्ला ठाउँमा जानुहोस् भने हामीले खुल्ला ठाउँमा काहीँ त्यस्तो महानगर क्षेत्रभित्र पनि काहीँ खुल्ला ठाउँ छ भनेदेखि आवासीय क्षेत्रको त्यस्तो ठाउँ छ भनेदेखि उहाँले गर्न सक्नुहुन्छ, हामी रोक्दैनौँ। अब कवाडी स्थानमा तपाईँ स्थानीय चाहिँ वडा कार्यालयमा दर्ता गरेर नियम प्रक्रिया पुर्याएर मिलिरहेछ भने हामीले कहाँ रोकेका छौँ र?
सर
मापदण्ड महानगरले तोकेको मापदण्डभित्र बसेर कसैले गरेको छ भने हामीले कहाँ रोकेका छौँ र? उहाँले मापदण्ड विपरीत अनाधिकृत संरचना बनाएर बसेको स्थान हटाउन खोजेको हो।
हस् हस् सर,
उहाँहरू प्रतिकारमा उत्रने भनेर भनिराख्नु भएको छ, कस्तो हेर्नु भएको छ तपाईँ?
हेर्नुहोस् कानुन, हेर्नुहोस् होइन प्रतिकार कानुन मान्दैन भनेर भन्न पाइन्छ? कानुन मान्दैन भन्न पाइन्छ र भने यो कहाँ यो हास्यास्पद कुरा छ। कानुन मान्दैन भन्न पाइन्छ? सरकारले गरेको कानुन मान्दैन भन्दाखेरि त देख्नु भएको छैन, कारवाही हुँदैन र? कारवाही भइहाल्छ नि, तिनलाई कारवाही हुनुपर्छ। शान्ति सुरक्षा
सर यो जस्तो नगरसभाले चाहिँ कहिले पास गरेको कानुन हो?
2081 साल असार महिनाको नगरसभाले, असार
असार महिनाको नगरसभाले कति हो नगरसभा याद छ हजुर?
गत नगरसभा असारको 81 सालको गत नगरसभा कति हो चाहिँ मलाई अलि याद भएन, गएको असारको नगरसभाले पास गरेको हो। यो आवासीय क्षेत्रमा कवाडी व्यवसाय राख्न पाइने छैन, आवासीय क्षेत्रमा बाहेक चाहिँ भनिएको छ।
के भनेको छ त्यहाँनिर यसो